Katalaba. Leganda mandala basekendo labrakatalaba. Thank you, Holy Spirit. I welcome Holy Spirit. Zilamanda rakanda labroketele laba. Thank you, hallelujah. Thank you, hallelujah. Thank you, hallelujah. Thank you, hallelujah. Hallelujah, hallelujah, hallelujah. हुँदैछ परिवर्तन समय अनि ऋतुको, हुँदैछ परिवर्तन समय अनि ऋतुको, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन। मलाई सृजन हो अलौकिक रीतिले, मलाई सृजन हो अलौकिक रीतिले, अलौकिक नै मलाई बनाउनु हो। हुँदैछ परिवर्तन समय अनि ऋतुको, हुँदैछ परिवर्तन समय अनि ऋतुको, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन। मलाई सृजन हो अलौकिक रीतिले, मलाई सृजन हो अलौकिक रीतिले, अलौकिक नै मलाई बनाउनु हो। हुँदैछ परिवर्तन समय अनि ऋतुको, हुँदैछ परिवर्तन समय अनि ऋतुको, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन, हाम्रो परमेश्वरले गर्नु हुँदैछ परिवर्तन। Thank you, hallelujah. Thank you, Jesus. धन्यवाद, तपाईँले हाम्रो समय अनि ऋतुलाई परिवर्तन गर्नुहुँदैछ।
Amen. Yes.
Hallelujah.
Hallelujah.
तपाईँले हाम्रो समय अनि ऋतुलाई परिवर्तन गर्नुहुँदैछ।
Yes.
शक्तिशाली महिमित ऋतु तपाईँले ल्याउनु हुँदैछ।
Amen. Amen. Yes.
धन्यवाद, अलौकिक ऋतु हामीलाई ल्याउनु हुँदैछ।
अलौकिक ऋतु। Yes.
धन्यवाद, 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 धन्यवाद परमप्रभु, धन्यवाद, धन्यवाद। ओ हालेलुया। अलौकिक ऋतु, अलौकिक समय अनि ऋतु, अलौकिक समय अनि ऋतु परमेश्वरले ल्याउनु हुँदैछ तपाईँको जीवनमा।
Amen. Amen.
परमेश्वरले समय अनि ऋतुलाई बदल्नु हुँदैछ।
Yes.
God is changing your time and season.
Amen.
And God is going to bring, God is bringing supernatural time and season.
Amen. Amen.
परमेश्वरले अलौकिक समय अनि ऋतुलाई ल्याउनु हुँदैछ।
Yes.
Hallelujah.
तपाईँको सामान्य नेचुरल, सामान्य समय, ऋतु, सामान्य जीवनलाई परमेश्वरले अलौकिक ऋतुमा परिवर्तन गर्नुहुँदैछ।
Amen. Yes.
हालेलुया।
Hallelujah.
परमप्रभु धन्यवाद, परमप्रभु धन्यवाद यो समयको लागि, यो समयको लागि। अनि विशेष आजको सङ्गतिको विशेष मुख्य भागमा हामी आइपुगेका छौँ, वचनको समयमा आइपुगेका छौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, वचनको प्रकाश दिनुहोस्।
Yes.
Hallelujah.
Hallelujah.
Spirit of revelation, spirit of wisdom, बुद्धिको आत्मा अनि प्रकाशको आत्मा।
Yes. Yes.
Hallelujah.
Hallelujah.
ओ हालेलुया।
Hallelujah.
Revelation प्रकाश दिनुहोस्। हालेलुया। ओ हालेलुया। रेमा वर्ड दिनुहोस्।
Amen.
Hallelujah.
Yes.
We need a prophetic word.
Prophetic word.
O अगमबानी शब्दहरू।
Yes. Amen.
हालेलुया। होली स्पिरिट, पवित्र आत्मा, we need the prophetic word. हामीले अगमबानी आवाजहरू, अगमबानी शब्दहरू, प्रकाशहरू हामीलाई आज दिनुहोस्।
Yes. Yes.
धन्यवाद। हामी यतिका जन यस भवनभित्र प्रवेश गरेका छौँ। धन्यवाद, धन्यवाद। पवित्र आत्मा तपाईँ आउनुहोस्, तपाईँ यस सेवकाईको होस्ट हुनुहोस्, तपाईँ यस सेवकाईको वक्ता हुनुहोस्।
Yes. Amen. Yes.
हालेलुया।
Hallelujah.
धन्यवाद, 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 धन्यवाद। यो समयलाई तपाईँको हातमा सुम्पिँदछु गरी। यस हालेलुया। महिमा तपाईँलाई येशूको नाउँमा। आमेन। हालेलुया।
Amen.
आमेन। यहाँ सबैले जय मसीह।
Jai Masih.
दाजुभाइहरूलाई जय मसीह।
Jai Masih.
आमा दिदीबहिनीहरूलाई जय मसीह।
Jai Masih.
परमेश्वरप्रति म अति नै आभारी, धन्यवाद छु।
Yes.
उहाँको महिमाका लागि परमेश्वरले हामीलाई विभिन्न ठाउँमा, विभिन्न जग्गामा लानुहुँदैछ। एन्ड टाइम रेभलेसन, अन्तिम दिनको प्रकाशलाई फैलाउनको लागि।
Amen. Yes.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
अनि म यसरी लिन्छु, दाङ तुलसीपुरको आइल्यान्ड एजी चर्च, यो ऐतिहासिक चर्च मैले सुन्दै थिएँ, यो तुलसीपुरको लागि ऐतिहासिक चर्च। अनि यो तुलसीपुरको यो आमा मण्डलीबाट धेरै ठाउँहरूमा छोरी मण्डलीहरूको ब्रान्चेसहरूको जन्म भइरहेको छ। धेरै सेवक सेविकाहरूको जन्म तयारी भइरहेको छ। रेजिङ इन आर्मीको टिमको प्रवेश पश्चात अझै तपाईँहरूको सेवकाई अर्को आयाममा जानेछ।
Amen.
आमेन। हिजो दिनभरि हामी विभिन्न ठाउँमा थियौँ, प्रार्थना गरेँ, जहाँ पनि यात्रा गर्दा पनि प्रार्थना गरेँ। जहिले पनि भन्ने गर्छु, in the Old Testament the voice of God was outside, but in the New Covenant the voice of God is inside.
Yes.
पुरानो करारमा चाहिँ परमेश्वरको आवाज बाहिर हुने गर्थ्यो। मोसाले सिनै पर्वतमा सुन्यो, मोसाले त्यो उजाड स्थानमा पोत्राबाट सुन्यो। तर नयाँ करारमा चाहिँ आएर चाहिँ परमेश्वरको आवाज, पवित्र आत्माको आवाज, येशूको आवाज हामी भित्रै छ, हाम्रो आत्मामा।
Amen. Yes.
आमेन।
Amen.
र पुरानो करारमा चाहिँ परमेश्वरको आवाज सुन्नको लागि सामुएल चाहिँ त्यो मन्दिरमा, त्यो सिलोमा बस्नु पर्यो। अनि त्यो सिलोमा परमेश्वरको आवाज चाहिँ सामुएलले सुन्यो, मोसाले सिनै पर्वतमा सुन्यो। तर नयाँ करारमा आएर चाहिँ परमेश्वरको आवाज, येशू ख्रीष्टको आवाज चाहिँ तपाईँ मैले हाम्रो आत्मामा सुन्न सक्छौँ।
Amen.
उसरी नै दिनभरि प्रार्थना गर्दै थिएँ। हामी फर्केर आउँदा 11 नागिसकेको थियो रुममा आउँदा। म धेरै स्ट्रगल गरेँ, प्रभु के बोल्ने के बोल्ने, मसँग विषय नभएर होइन नि। Always I ask the Holy Spirit. अनि अनलेस एन्ड अन्टिल जबसम्म त्यो बाइबलको पद, त्यो शब्द, त्यो प्रकाश ले मेरो आत्मा उफार्दैन, मेरो आत्माले पक्रिँदैन, तबसम्म कुनै पनि वचन बोल्नु मलाई अगुवाई नै हुँदैन। दिमागमा त सबै कुरो छ, यो 1300 ग्राम गिदीमा दिमागमा थुप्रै कुरा छ, तर ती कुरामा म सन्तुष्टि हुँदैन जबसम्म कुनै पनि वचनले मेरो आत्मालाई उफार्दैन। किनभने हाम्रो वास्तविक मान्छे चाहिँ आत्मा हो, आत्मालाई उफार्दैन, आत्मालाई हिट गर्दैन, अनि म आफै इन्जोय गर्दैन त्यो वचन, त्यो पद पढ्दाखेरि, तबसम्म मलाई वचन बोल्नु अगुवाई हुँदैन। अनि आज बिहान मैले अलार्म लगाएको थिएँ 6 बजीको, किनभने 7 साढे 7 भित्रमा हामी तयारी हुनुपर्ने यहाँ आउनको लागि। अनि 6 बजी वासरुम गएर आएपछि फेरि प्रार्थना गरेपछि तब पवित्र आत्माले एउटा वर्ड दिनुभयो। हालेलुया।
Hallelujah.
र अब यहाँ एकदम म एक्साइटेड छु। र आज बिहान पवित्र आत्माले पहिलो कुरो मेरो लागि अनि दोस्रो कुरो तपाईँहरूको लागि केही कुरो दिनुभएको छ, त्यो कुरा म बताउन गइरहेको छु। आमेन।
Amen.
The work of the Holy Spirit in the life of a believer.
पवित्र आत्माको काम एउटा विश्वासीको जीवनमा। The Holy Spirit create the things out of nothing. The Holy Spirit can raise the dead.
Yes.
The Holy Spirit can settle the chaos things.
Yes.
पवित्र आत्माको काम एउटा विश्वासीको जीवनमा। पवित्र आत्माले मृतकहरूलाई पनि जीवन दिन सक्छ। पवित्र आत्माले हाम्रो डामाडोल भएको जीवनलाई सही ठिकठाक गर्न सक्नुहुन्छ।
Yes, amen.
हाम्रो सबै कुरो भत्केको कुरालाई पवित्र आत्माले पूर्ण निर्माण गर्न सक्नुहुन्छ।
Amen.
आमेन।
Amen.
मैले यो थुप्रै शब्दहरू बोलेर तपाईँलाई आज यो कुरोमा तपाईँको ध्यान ल्याउन चाहँदैछु।
Yes.
एउटा मात्रै सेन्टेन्स बोल्दा सायद तपाईँलाई बुझ्न गाह्रो हुन्छ होला, थुप्रै शब्द बोल्दैछु। पवित्र आत्माले मात्र तपाईँ मेरो डामाडोल भएको कुरालाई समेट्नुहुन्छ।
Yes.
पवित्र आत्माले मात्र हाम्रो भत्केको कुरालाई उहाँले फेरि पुनर्निर्माण गर्न सक्नुहुन्छ।
Amen.
पवित्र आत्माले मात्र मरेको कुरालाई फेरि जीवन दिन सक्नुहुन्छ।
Yes.
आमेन।
Amen.
अनि यो कुराहरू बिहान प्रार्थना गर्दा पवित्र आत्माले मलाई दिनुभयो। त्यस पश्चात पवित्र आत्माले एकदेखि अर्को बाइबलको पदहरू रिमाइन्ड गराउनु भयो। बाइबल खोलेँ, मैले पढेँ, डायरीमा लेख्न थालेँ। आमेन।
Amen.
र आज तपाईँको ध्यान म यहाँ ल्याउन चाहन्छु। पवित्र आत्माले तपाईँको भट्किएको कुरालाई फेरि पूर्ण निर्माण गर्न सक्नुहुन्छ।
Yes. Amen.
तपाईँको मरेको कुरालाई फेरि पनि जीवन, पूर्ण जीवन दिन सक्नुहुन्छ।
Amen.
आमेन। तपाईँको डमाडोल भएको स्थितिलाई पवित्र आत्माले फेरि समेट्नु सम्भव बनाउन सक्नुहुन्छ।
Yes. Amen.
आमेन।
Amen.
बुझाउनुको लागि चाहिँ म पहिले यहाँ आउन चाहन्छु। Who is the Holy Spirit? पवित्र आत्मा को हुनुहुन्छ? धेरै समय पवित्र आत्मालाई हामीले पावर, शक्तिको रूपमा मात्रै बुझिरहेको हुन्छौँ, शक्तिको रूपमा मात्रै बुझिरहेको हुन्छौँ। जस्तै यहाँनिर यो लाइट बलिरहेको छ, यो पावर, फ्यान चलिरहेको छ, पावर, यो शक्ति हो, शक्ति, एउटा शक्तिले यो फ्यान चलिरहेको छ, यो लाइट बलिरहेको छ। उसरी नै पवित्र आत्मालाई धेरै समय हामीले शक्तिको रूपमा मात्रै बुझेको हुन्छौँ। वास्तवमा पवित्र आत्मा शक्ति हुनुहुन्न। धेरै समय पवित्र आत्मालाई हामीले अभिषेकको रूपमा मात्रै बुझेको हुन्छ, एनोइन्टिङ। त्यसै कारण धेरै समय तेल बेच्ने कामहरू पनि भइरहेको छ, एनोइन्टिङ ओइल। अनि धेरै कन्ट्रोभर्सीमा आइरहेको हुन्छ मिडियातिर, तेल बेच्ने, अभिषेक गर्ने, तेल बेच्यो फल्नाले भनेर। धेरै समय पवित्र आत्मा भन्नु बित्तिकै एउटा तेलमा सीमित रहिरहेको छ। धेरै समय एनोइन्टिङ, धेरै समय पवित्र आत्मा भन्नु बित्तिकै अभिषेकमा मात्रै, कसैको खास्टो, कसैको रुमाल, त्यसमा यो रुमालमा त्यो खास्टोमा भयङ्कर अभिषेक छ भनेर त्यो रुमाल खास्टोलाई मान्छेले पक्रिन चाहन्छ, बोक्न चाहन्छ, लैजान चाहन्छ। So we limited the Holy Spirit. हामीले पवित्र आत्मालाई सीमित बनायौँ, एउटा पावरमा सीमित बनायौँ, पवित्र आत्माले शक्तिमा मात्र सीमित बनायौँ, पवित्र आत्मालाई हामीले एउटा अभिषेकमा मात्र सीमित बनायौँ। जसले पवित्र आत्मालाई मान्नुहुन्छ, हामी मान्छौँ हामीहरूले, ओके। जसले पवित्र आत्माको शक्ति अभिषेकलाई मान्नुहुन्न, उहाँहरूले चाहिँ पिता, पुत्र, पवित्र आत्मा नाम, त्यति नाममा मात्रै सीमित राख्नुभयो। अनि पानीको बप्तिस्मा दिँदा पिता, पुत्र, पवित्र आत्मा डुबाए बास, त्यतिमा सीमित राख्यो। अलिक बोल्दा बोल्दै म एग्रेसिभ नै भइहाल्छु। सोकल पेन्टिकोस्टल चर्चेसहरूले पवित्र आत्मालाई मान्नेहरूले चाहिँ पवित्र आत्मालाई शक्तिमा सीमित बनायो, एउटा अभिषेकमा सीमित राख्यो। जब जब शक्ति चाहियो पवित्र आत्मा, पवित्र आत्मा, पवित्र, अलिक हल्लियो पनि, अलिक उफ्रे पनि, अलिक काम यस्तो भयो, शक्ति आयो। त्यसपछि फेरि मतलब छैन, त्यसपछि मतलब छैन पवित्र आत्माको। अब अभिषेक चाहिँदा अभिषेक, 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 रिसिभ अभिषेक, I receive, वक्ताले रिसिभ भन्यो, अनि कङ्ग्रिगेसनले I receive, एकछिन काम यस्तो भयो, एकछिन लड्यो, बास त्यति। र एनोइन्टिङमा सीमित राख्यो हामीले।
हामीले कुनै पनि एउटा वस्तु, थोक, सामान चिज, सामान जस्तो हामीले सामान्य बनाएर राख्यौँ। जस्तै यो लाइट बलिरहेको छ अहिले, यो सेवा सकेपछि यसको मतलब छैन कडापकोडो थन्काएर केटाले कुन चाहिँ कोठामा थन्काइन्छ, मतलब छैन। जब चाहिन्छ फेरि लिएर चलायो। त्यस्तै पवित्र आत्मालाई हामीले, पवित्र आत्माको शक्तिलाई, अभिषेकलाई कुनै सामग्री जस्तो मात्र हामीले ठान्यौँ। चाहिँदा चलाउने, चाहिँदा शक्ति भन्ने, चाहिँदा अभिषेक भन्ने, अनि नचाहिँदा मतलब छैन। अनि अघि मैले बताएँ, जसले पवित्र आत्माको शक्ति सामर्थ्यलाई विश्वास गर्दैनन् उहाँहरूले पवित्र आत्माले मान्नुहुन्छ यति मात्रै भनेर, पिता पुत्र पवित्र आत्मा। अनि उहाँहरूले विशेष धार्मिक विधि विधान हुँदा मात्र पवित्र आत्माको नाम प्रयोग गर्नुहुन्छ। जस्तै पानीको बप्तिस्मा दिँदाखेरि पिता पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा दिन्छु, बास, त्यो धार्मिक विधि विधान मात्रै सीमित। जस्तै आशीर्वाद दिँदा, सङ्गति सकेपछि आशीर्वाद दिँदा प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति, बास। Are you with me? बुझ्नुहुँदैछ?
Yes.
जसले पवित्र आत्माको शक्ति, दान वरदानलाई विश्वास गर्दैनन् उनीहरूले यतिमै राखे सीमित पवित्र आत्मालाई। तर वास्तवमा पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ।
Amen.
आमेन।
Amen.
पवित्र आत्मा कुनै थोक सामग्री होइन। पवित्र आत्मा कुनै पनि विधि विधानमा प्रयोग गरिने नाम होइन। पवित्र आत्मा चाहिँ कुनै विधि विधानमा प्रयोग गरिने नाममा मात्र सीमित राख्नु हुँदैन। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ।
Amen.
आमेन।
Amen.
र पवित्र आत्मा व्यक्ति हुनुहुन्छ भने चाहिँ पवित्र आत्माले चाहनुहुन्छ हामीले उहाँसँग समय बिताएको।
Yes.
The Holy Spirit wants us to have fellowship, deep intimacy, deep fellowship with Him.
Amen.
पवित्र आत्मा व्यक्ति हुनुभएको कारणले गर्दा हामीले उहाँसँग सङ्गति गरेको चाहनुहुन्छ, उहाँसँग समय बिताएको उहाँले चाहनुहुन्छ।
Yes. Amen.
उहाँ व्यक्ति हुनुहुन्छ। पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। अगुवाईको मतलब उहाँ व्यक्ति हुनुहुन्छ।
Yes.
पवित्र आत्माले हामीलाई नेतृत्व गर्नुहुन्छ। नेतृत्वको मतलब उहाँ व्यक्ति हुनुहुन्छ।
Yes.
पवित्र आत्माले हामीलाई यूहन्ना 14:26, 14:16, यूहन्ना 14:16, पवित्र आत्माले हामीलाई सान्त्वना दिनुहुन्छ, हाम्रो कम्फर्टर, हाम्रो सहयोगी हुनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ। यसको मतलब उहाँ व्यक्ति हुनुहुन्छ। पढ।
Yes. र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूलाई अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा।
सल्लाहकार, हेर्नुहोस् त, सल्लाहकार, कम्फोर्ट एन्ड कम्फोर्टरमा अलग छ। सल्लाह अनि सल्लाहकार। सल्लाहले व्यक्ति बुझ्छौँ हामी, हजुर, सल्लाहले व्यक्ति बुझ्छौँ, तर सल्लाहकारले चाहिँ व्यक्ति बुझ्छौँ।
बुझ्दैनौ, बुझ्दैनौ, व्यक्ति बुझ्छौ।
त्यसको मतलब पवित्र आत्मा सल्लाह रहेछ, पवित्र आत्मा शक्ति रहेछ, पवित्र आत्मा अभिषेक रहेछ, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ।
होइन, होइन, होइन।
आमेन।
Amen. Yes.
यसै कारण हामीलाई शक्ति चाहिँदा मात्रै शक्ति शक्ति पवित्र आत्माको शक्ति भन्ने होइन। हामीलाई अभिषेक चाहिँदा मात्रै अभिषेक अभिषेक भन्ने होइन। All the time 24 hours we have to talk to him.
Amen. Amen.
उहाँसँग बात मार्नुपर्छ। आमेन।
Amen.
Thank you Holy Spirit.
Thank you. Yes, Holy Spirit.
धन्यवाद पवित्र आत्मा, धन्यवाद पवित्र आत्मा।
Thank you, Holy Spirit.
I love you Holy Spirit.
धन्यवाद पवित्र आत्मा। Yes.
आमेन। पवित्र आत्मा मसँगै रहनुहोस्, पवित्र आत्मा मद्वारा बोल्नुहोस्, पवित्र आत्मा मद्वारा हेर्नुहोस्, पवित्र आत्मा मद्वारा सुन्नुहोस्, पवित्र आत्मा तपाईँ मद्वारा बग्नुहोस्।
Amen. Yes. Amen. Yes. Amen.
We have to treat him as a person. उहाँलाई हामी एउटा व्यक्तिको रूपमा प्रयोग हामीले प्रयोग व्यक्तिको रूपमा उहाँले हामीले उहाँलाई व्यक्तिको रूपमा व्यवहार गर्ने हो, सम्पर्क राख्ने हो, शक्तिको रूपमा होइन। यदि शक्ति र अभिषेकको रूपमा मात्रै हुँदो भने चाहिँ हामीलाई शक्ति चाहिँदा मात्र हामी पवित्र आत्माको शक्ति फायर हामी भन्छौँ। तर यदि हामीले पवित्र आत्मालाई व्यक्तिको रूपमा बुझेको छौँ भनेदेखि चाहिँ अल the time शक्ति चाहोस् नचाहोस्, अभिषेक चाहियोस् नचाहियोस्, all the time we walk with him, we talk with him. Amen.
Amen.
We sit with him, हामी we move with him.
Yes.
हामी उहाँसँगै रहन्छौँ, उहाँसँगै हामी बोल्छौँ, उहाँसँगै हिँड्छौँ।
Amen. Yes.
पवित्र आत्मा व्यक्ति हुनुहुन्छ।
Amen.
एफिसी 4:30 भनेको छ, do not grieve the Holy Spirit. पवित्र आत्मालाई दुखी नतुलाऊ।
अब कुनै निर्जीव थोक, कुनै सामग्री दुखी हुन्छ?
हुँदैन,
जस्तै यो माइक्रोफोन एउटा निर्जीव वस्तु हो, यसलाई मैले माया नगर्दा यो दुखी हुन्छ?
हुँदैन,
यसलाई मैले गाली गर्दा दुखी हुन्छ?
हुँदैन।
तर एफिसी 4:30 पद अनुसार चाहिँ पवित्र आत्मा चाहिँ दुखी हुनुहुन्छ। दुखी चाहिँ को हुन्छ?
व्यक्ति।
व्यक्ति हुन्छ। Read out.
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ।
परमेश्वरका पवित्र आत्मालाई दुखी नतुलाऊ। त्यसको मतलब पवित्र आत्मा को हुनुहुँदो रहेछ?
व्यक्ति हुनुहुँदछ।
व्यक्ति हुनुहुन्छ। उहाँलाई मन नपर्ने काम गर्दा उहाँ दुखी हुनु। सुन्नुहोस् राम्रो, मण्डली राम्रो सुन्नुहोस्। बारम्बार म यही भन्दैछु, सोकल पेन्टिकस्टल, सोकल अभिषेक शक्तिलाई विश्वास गर्ने, पवित्र आत्माको शक्ति दान वरदानलाई विश्वास गर्नेहरूलाई म भन्दैछु, हामीले पवित्र आत्मालाई दान वरदान र अभिषेक र शक्तिमा सीमित राख्नु हुँदैन।
Yes.
हामीले व्यक्तिको रूपमा हामीले उहाँलाई सधैँ माया गर्नुपर्छ, उहाँलाई सधैँ धन्यवाद दिनुपर्छ।
Amen, amen. Yes.
आमेन, हालेलुया।
Hallelujah.
यहाँ भन्दैछ पवित्र आत्मालाई दुखी नतुलाऊ। हाम्रो सानो सानो व्यवहारले उहाँ दुखी हुनुहुन्छ, सानो सानो हाम्रो शब्दले, सानो सानो हाम्रो कुराले उहाँ दुखी हुनुहुन्छ। The Holy Spirit is very sensitive. पवित्र आत्मा धेरै गम्भीर संवेदनशील हुनुहुन्छ।
Yes.
र यसले हरेक समय हामी एक्लै एक्लै रहँदाखेरि पनि हामी यो कन्सियसमा, यो चेतनामा जिउनुपर्छ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। यसले गर्दा मेरो सानो सानो हेर्ने गर्ने त के, सानो सानो मेरो नेगेटिभ सोचले पनि पवित्र आत्मा दुखी हुनुहुन्छ। जब यो कन्सियसमा जिउँछौँ, जब यो चेतनामा जिउँछौँ, जब यो ज्ञानमा प्रकाशमा जिउँछौँ, तब चाहिँ हामीले हमेसा पवित्र आत्मालाई, सधैँ पवित्र आत्मालाई हामी खुसी तुल्याउँछौँ।
Amen.
आमेन।
Amen.
पवित्र आत्मा व्यक्ति हुनुहुन्छ भन्ने अर्को प्रमाण दिन्छु। प्रेरित 5 अध्यायको 1 देखि पढ्यो भने थाहा लाग्छ। यहाँनिर हननिया र सफिराले ढाँटेको छ, अनि पत्रुसले यसरी भनेको छ, तिमीहरूले मान्छेलाई ढाँटेनौ तर तिमीहरूले प्रभुलाई ढाँट्यौ। You did not lie to the whole, to man, but you to God. Read out.
तर हननिया नाउँका कोही एकजना र तिनकी पत्नी सफिराले एक।
Down पढ, टाइम सेभको लागि डाउन पढ, I think 5 verse.
तर पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग
पत्रुसले भने, ए हननिया, पवित्र आत्मासँग झुट बोल्ने
झुट बोल्ने र जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो मनमा भरिदियो?
अनि
त्यो बिक्री नभइन्जेल के त्यो तिम्रो आफ्नै थिएन? र त्यो बिक्री भएपछि पनि त्यो तिम्रै अधिकारमा थिएन र? यस्तो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसहरूलाई त होइन,
तिमीले मानिसहरूलाई त होइन तर
तर परमेश्वरलाई नै ढाँटेका छौ।
परमेश्वरलाई नै ढाँटेका छौ। आमेन।
आमेन।
यहाँनिर पवित्र आत्मालाई शक्ति र अभिषेकमा मात्र तुलना गरेको छन्, तर केसँग? व्यक्तिसँग मात्र होइन, नभएर पवित्र आत्मा नै परमेश्वर हुनुहुन्छ।
व्यक्ति परमेश्वर। Yes.
आमेन।
Amen.
अघिको खण्डमा चाहिँ, अघिको पदबाट हामीले हेऱ्यौँ पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ भन्ने। अहिलेको यो खण्डबाट चाहिँ उहाँ व्यक्ति एउटा सामान्य व्यक्ति होइन, उहाँ नै परमेश्वर हुनुहुन्छ। आमेन।
Amen.
पत्रुसले त्यही भन्दैछ, तिमीहरूले कुनै कुरोलाई ढाँटेको होइन, मान्छेलाई पनि ढाँटेको होइन, तर तिमीले परमेश्वरलाई नै ढाँटेको हो। यहाँबाट के प्रमाण म दिन चाहँदैछु, पवित्र आत्मा व्यक्ति मात्र होइन, परमेश्वर, पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ। आमेन।
Amen. Yes.
यसले प्रिय मण्डलीहरू, हामीले पवित्र आत्मालाई एउटा कुनै पनि सामग्री, कुनै पनि एउटा अभिषेक, कुनै पनि प्रकाश, कुनै पनि एउटा शक्तिको रूपमा मात्र हामीले प्रयोग गर्ने होइन, उहाँसँग सम्बन्ध बनाउने होइन, तर हाम्रो सम्बन्ध चाहिँ उहाँसँग एउटा व्यक्तिको रूपमा। आमेन।
Amen.
पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ।
Yes.
पवित्र आत्मा सधैँ तपाईँसँग रहन चाहनुहुन्छ।
Amen.
पवित्र आत्माले तपाईँको हरेक कमजोरीमा सहायता गर्न चाहनुहुन्छ।
Yes.
रोमी 8:26 भन्छ, पवित्र आत्माले हामीलाई हाम्रो हरेक दुर्बलतामा, कमजोरीमा उहाँले सहायता गर्नुहुन्छ।
Yes.
रोमी 8:26 भन्छ, पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। यसै कारण हमेसा उहाँ आएर हाम्रो कमजोरीमा हामीलाई उहाँले सहायता गर्नुहुन्छ। Read out.
त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ।
यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। आमेन।
आमेन।
पवित्र आत्माले तपाईँ मेरो हरेक कमजोरीमा, दुर्बलतामा सहायता गर्नुहुन्छ। उहाँ व्यक्ति हुनुहुन्छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ, तर उहाँ आत्मामा भएर, कुनै शरीरमा भएर होइन, कुनै मूर्ति कुनै नक्साको रूपमा होइन, तर आत्मामा भएर उहाँले हाम्रो हरेक कमजोरीमा सहायता गर्नुहुन्छ।
Amen, amen. Yes. Amen. Amen.
आमेन।
Amen.
मैले यो भन्नु चाहिरहेको प्रिय मण्डलीहरू, समयहरू यस्तो आइरहेको छ, कति समय हामीले सङ्गति जान पनि गाह्रो पर्ने समय आइरहेको छ। हामीले गुरुबाहरूलाई, चर्चको अगुवालाई भेट्न पनि पर्ने, भेट्ने स्थिति नहोला, धेरै गाह्रो होला। त्यस्तो अवस्थामा कति समय हामी एक्लो रहनुपर्ने अवस्था हुन्छ, कति समय हामी विभिन्न अवस्था परिस्थितिमा भएर जानुपर्ने हुन्छ। त्यस्तो अवस्थामा पनि हामीले पवित्र आत्मालाई चाहिँ व्यक्ति हुनुहुन्छ, उहाँ स्वयं परमेश्वर हुनुहुन्छ भनेर, अनि उहाँ चाहिँ मूर्ति कुनै पनि फोटो मा कुनै शरीरको रूपमा होइन, तर उहाँ आत्मामा भइकन मभित्र आउनुभएको छ भन्ने कन्सियसमा, चेतनामा आएर जब उहाँसँग हामी प्रार्थना गर्छौँ, उहाँसँग सङ्गति गर्छौँ, जब उहाँलाई हामी खुसी तुल्याउँछौँ, उहाँलाई हामी उचाल्छौँ, उहाँसँग समय बिताउँछौँ, त्यो समयहरूमा पवित्र आत्माले आत्मामा भएर हाम्रो हरेक अवस्थामा उहाँले सहायता गर्नुहुन्छ।
Amen.
आमेन।
Amen.
Are you बुझ्नुहुँदैछ?
Yes.
All the time 24 hours तपाईँको चर्चको गुरुबाले तपाईँलाई भेटेर प्रार्थना गर्नु, ओभर the phone, फोनद्वारा प्रार्थना गर्नु, त्यस्तो स्थिति नआउनु सक्छ। किनभने बाइबलको वचन अनुसार डरलाग्दो समय आउँदैछ। त्यस्ता अवस्थाहरूमा पनि, त्यस्तो अवस्था like Petrus, like Paul and Silas, Paul Silas जेलमा छ। अब पावल र सिलासलाई अरू कुनै पनि अन्य विश्वासीले पनि भेट्न नसक्ने स्थिति छ। अब सरकारले उनीहरूलाई जेलमा हालेको छ, उनीहरूको लागि कोही वकिल पक्रिदिने, कोही बेल गर्ने कोही पनि त्यहाँ छैन, not possible, सम्भवै छैन, स्थिति त्यस्तो छैन। तर त्यो समयमा पावल अनि सिलास, आमेन, पावल र सिलासलाई थाहा छ, जब उनीहरूले आत्मामा, पवित्र आत्मामा भएर आराधना गर्दै गर्दा पवित्र आत्माको शक्ति ओर्लेर आउँछ, जेलको साङ्लोहरू तोडिँदछ।
Amen. Yes. Yes.
आमेन, हालेलुया।
Amen. Amen. Hallelujah.
जेलको पुलिसहरू काल हुन्छ, पुलिसहरूले घाउ धोइदिएको छ, पुलिसहरूले ग्रहण गरेको छ, पुलिसहरूले ब्याप्टिजम लिएको छ।
Yes.
आमेन।
Yes. Amen.
त्यस्तो अवस्थामा कुनै अगुवा, कुनै गुरुबा, कुनै व्यक्ति होइन, तर जेलभित्र चाहिँ पवित्र आत्माले सहायता गर्नुभयो पावल र सिलासलाई।
Yes.
आमेन।
Amen. Amen.
र सेकेन्ड, पवित्र आत्मालाई हामीले एउटा कुनै पनि मोबाइल जस्तो होइन, मोबाइल चाहिँ हामीलाई चाहिँदा चलाउँछौँ, नचाहिँदा हामी टेबलमा फ्याँकिराख्छौँ, चाहिँदा हामी रिचार्ज गर्छौँ, नचाहिँदा जेसुकै होस्। पवित्र आत्मा त्यस्तो होइन। धेरै समय हामीले पवित्र आत्मालाई चाहिँदा मात्रै शक्तिको रूपमा प्रयोग गर्ने हामीले गऱ्यौँ, चाहिँदा मात्र अभिषेकको रूपमा प्रयोग गऱ्यौँ। Listen very carefully. दासहरूलाई शक्तिशाली रूपमा वरदानहरूमा प्रयोग भएको खतरा 9 gifts of the Holy Spirit, पवित्र आत्माको 9वटा वरदानहरू फङ्सन भएको। तर के गल्ती भयो भनेदेखि they were so much attracted by the gifts, वरदानद्वारा यति साह्रो आकर्षित भए, तर वरदानदातालाई भुलि पठाए। They forgot the giver, they forgot the givers, but they only focus the gifts. उनीहरूले वरदानदाता, वरदान दिनेलाई होइन, तर वरदानमा उनीहरू अल्मलिए। 9वटा वरदान, यो त पवित्र आत्माको वरदान हो नि त। त वरदान ठुलो हो कि पवित्र आत्मा ठुलो?
पवित्र आत्मा।
र पवित्र आत्मालाई हामीले व्यक्तिको रूपमा उहाँ व्यक्ति हुनुहुन्छ भनेर जति हामीले उहाँसँग समय बिताउँछौँ, त्यो वरदान त आफै आफ वरदानले हामीले पछ्याउँछ।
Amen.
आमेन।
Amen.
हामी वरदानको पछि जानु पर्दैन, वरदानको पछि कुद्नु पर्दैन, वरदानले हामीले पछ्याउँछ।
Yes.
यदि पवित्र आत्मासँग हामी हिँड्यौँ भनेदेखि, पवित्र आत्मासँग सङ्गति गऱ्यौँ भनेदेखि, पवित्र आत्मालाई हामीले दुखी तुल्याएन भनेदेखि त्यो वरदानहरूले हामीले पछ्याउँछ।
Amen.
आमेन।
Amen.
धेरै धेरै शक्तिशाली रूपमा पवित्र आत्माको वरदानहरू फङ्सन भएको व्यक्तिहरूको जीवनमा त्यो वरदान हराएर गएको पछिबाट, त्यो रिजन चाहिँ उनीहरूको जीवनबाट धेरै अनपसनप कामहरू भए, पवित्र आत्माले दुखी तुल्याउने कामहरू भए, उनीहरूले सम्झ्यो सबै कुरो भनिकन, तर वरदानदातालाई भुलेको कारणले गर्दा। त आज यहाँबाट म विशेष हजुरको समक्ष यो भनेर विशेष उत्साहित म गराउन चाहन्छु, सबै कुराको वरदानको स्रोत चाहिँ पवित्र आत्मा हुनुहुन्छ।
Amen.
वरदानको स्रोत चाहिँ पवित्र आत्मा हुनुहुन्छ।
Yes.
Second Corinthians chapter 13 verse last, दोस्रो कोरिन्थी 13 अध्यायको लास्ट 14 पदले पनि प्रमाण दिन्छ पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ। व्यक्ति नभएको हुँदो भने यहाँनिर पिता पुत्र मात्रै नाम आउने थियो, तर यहाँ पवित्र आत्मा भनेर नाम आएको छ। यसको मतलब चाहिँ पवित्र आत्मा व्यक्ति हुनुहुन्छ। रिड आउट।
प्रभु येशू ख्रिस्टको अनुग्रह,
प्रभु येशू ख्रीष्टको अनुग्रह,
परमेश्वरको प्रेम र पवित्र आत्माको संगति।
परमेश्वरको प्रेम, पवित्र आत्माको संगति भन्नु बित्तिकै पवित्र आत्मा व्यक्ति हुनुहुन्छ र त संगति पवित्र आत्माले गर्न चाहनुहुन्छ।
ये आमेन।
आमेन। यो माइक्रोफोनलाई संगति चाहिन्छ?
चाहिँदैन,
माइक्रोफोनले संगति गर्न चाहन्छ?
चाहँदैन
कारण यो माइक्रोफोन व्यक्ति होइन नि त। पवित्र आत्मा चाहिँ व्यक्ति हुनुहुन्छ, त्यसै कारण पवित्र आत्माको संगति।
संगति।
यो पदद्वारा पनि प्रमाण दिँदैछु, पवित्र आत्मा व्यक्ति हुनुहुन्छ।
Yes.
र यहाँबाट भन्न चाहन्छु म, सोकल पेन्टेकस्टल दान वरदानलाई विश्वास गर्नेहरूलाई पनि यहाँबाट चुनौती दिन चाहन्छु म, सल्लाह दिन चाहन्छु, कडा आदेश दिन चाहन्छु। पवित्र आत्मालाई शक्ति र वरदान अभिषेकको रूपमा मात्र प्रयोग गर्ने होइन, उहाँलाई व्यक्तिको रूपमा।
Amen.
आमेन। उहाँ स्वयं परमेश्वर हुनुहुन्छ भनेर हामीले यसरी सम्बन्ध राख्ने उहाँसँग। अनि जोहरूले पवित्र आत्माको शक्ति, वरदान, अभिषेकलाई विश्वास गर्नुहुन्न, तर पवित्र आत्मालाई मात्रै विश्वास गर्नुहुन्छ, यहाँहरूलाई पनि सल्लाह, यहाँहरूलाई पनि कडा आदेश, एउटा विधि विधान, धार्मिक विधि विधान गर्दा प्रयोग मात्रै नाम गर्ने होइन पवित्र आत्माको। जस्तो अघि मैले बताएँ, पानीको बप्तिस्मा दिँदा पिता पुत्र पवित्र आत्मा नाम प्रयोग गर्यो, आशीर्वाद दिँदा पिता पुत्र पवित्र आत्मा नाम प्रयोग गर्यो।
Yes.
धार्मिक विधि विधान गर्दा मात्र पवित्र आत्माको नाम लिनु होइन। यो चाहिँ मैले कसलाई भन्दैछु? यो चाहिँ मैले कसलाई भन्दैछु? जसले पवित्र आत्माको दान वरदानलाई विश्वास गर्दैन, खालि पवित्र आत्मालाई मात्रै विश्वास गर्छ, उहाँहरूलाई भन्दैछु म। विधि विधानको टाइममा पवित्र आत्माको नाम मात्र होइन, तर पवित्र आत्मालाई व्यक्तिको रूपमा। आमेन।
Amen.
जब साँच्चै पवित्र आत्मालाई व्यक्तिको रूपमा मान्छौँ, पवित्र आत्मालाई दुखी तुल्याउँदैनौँ भनेदेखि, पवित्र आत्मासँगै हामी हिँड्छौँ भनेदेखि, अनि हामीले यसरी भन्छौँ भनेदेखि, पवित्र आत्मा अहिले कुनै मूर्ति कुनै फोटो होइन, तर पवित्र आत्मा तपाईँ आत्मामा म भित्र आउनुभएको छ।
Yes.
अब पवित्र आत्मा मैले बोल्दा तपाईँ बोल्नुहोस्, अब पवित्र आत्मा तपाईँ मैले हेर्दा तपाईँले हेर्नुहोस्, पवित्र आत्मा अब मैले छुँदा तपाईँले छुनुहोस् भनेर यो कन्सियसमा जब यो चेतनामा कुनै पनि विश्वासीले जब आफ्नो जीवनशैलीलाई अगाडि बढाउँछ भनेदेखि त्यो व्यक्तिको हरेक पल हरेक क्षण चाहिँ अलौकिक हुन्छ।
Yes. Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
यहाँबाट यसरी म चुनौती दिँदैछु, पवित्र आत्माको दान वरदान मान्नेलाई नमान्नेलाई पनि दिँदैछु म।
Yes.
पवित्र आत्माको दान वरदान नमान्नेले पनि पवित्र आत्मा मान्छ नि त, मान्छ कि मान्दैन?
मान्छ।
मैले अघि बताएँ त, पानीको बप्तिस्मा दिँदाखेरि पिता पुत्र पवित्र आत्मा भन्छ त, आशीर्वाद दिँदा भन्छ त, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति, नाम मात्रै लिएर काम छैन, पवित्र आत्मालाई व्यक्तिको रूपमा लिनु पर्यो। आमेन।
Amen. Amen.
जब व्यक्तिको रूपमा लिन्छौँ, उहाँसँगै सङ्गति गर्छौँ, उहाँसँगै समय बिताउँछौँ। अघि मैले भने आत्मा जसरी हामी भन्छौँ पवित्र आत्मा म होइन, अब तपाईँ जिउनुहोस्, तपाईँ बग्नुहोस्। जब हामी यो कन्सियसमा जब हामी हिँड्छौँ, यो चेतनामा हिँडेर जब हामी प्रार्थना गर्छौँ भनेदेखि साँच्चै पवित्र आत्माले हाम्रो शब्दद्वारा शक्तिशाली काम गर्नुहुन्छ।
Amen.
साँच्चै पवित्र आत्माले हाम्रो छुवाईद्वारा शक्तिशाली काम गर्न चाहनुहुन्छ।
Yes, amen.
साँच्चै पवित्र आत्माले हाम्रो हेराइद्वारा शक्तिशाली काम गर्न चाहनुहुन्छ।
Yes. Amen.
साँच्चै पवित्र आत्माले हाम्रो छायाद्वारा शक्तिशाली काम गर्न सक्नुहुन्छ।
Amen. Yes.
तपाईँ हरेकद्वारा, तपाईँ हरेक विश्वासीको बोलीद्वारा, हेराइद्वारा, छुवाईद्वारा, एवं छायाद्वारा पवित्र आत्माले शक्तिशाली काम गर्न चाहनुहुन्छ।
Amen. Amen. Amen.
आमेन।
Amen.
तर एउटै चाबी पवित्र आत्मालाई व्यक्तिको रूपमा लिएर हमेसा उहाँसँग समय बिताउनुहोस्।
Yes.
हालेलुया।
Hallelujah.
विशेष आज बिहान पवित्र आत्माले दिनुभएको प्रकाशमा बुझ्नुभयो पवित्र आत्मा,
Yes.
पवित्र आत्माले एउटा विश्वासीको जीवनमा पवित्र आत्माको काम, पवित्र आत्माले हाम्रो डामाडोल भएको अवस्थालाई उहाँले समेट्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ।
Amen.
हाम्रो भत्किएको कुराहरूलाई पवित्र आत्माले निर्माण गर्न सक्नुहुन्छ।
Yes.
आमेन।
Amen.
हाम्रो मरेको कुराहरूलाई पवित्र आत्माले फेरि पूर्ण जीवन दिन सक्नुहुन्छ।
Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
कारण उहाँ व्यक्ति हुनुहुन्छ, कारण उहाँ स्वयं परमेश्वर हुनुहुन्छ।
Yes. Amen.
यदि कुनै शक्ति मात्रै हुनु हो भने, कुनै अभिषेक मात्रै हुँदो भने त्यो लिमिटेड हो, सीमित हुन्छ। जस्तै यो बिजुलीको शक्ति छ, यो सीमित हो। यो शक्ति आफैले गर्दैन, कोही न कोही व्यक्ति चाहिन्छ, यसको तार कनेक्सन गर्ने, चलाउने व्यक्ति चाहिन्छ, अनि मात्रै यो शक्तिले काम गर्छ। त पवित्र आत्मालाई शक्तिको रूपमा मात्र होइन, व्यक्तिको रूपमा जब लिन्छौँ भनेदेखि पवित्र आत्माले शक्तिशाली कुराहरू हाम्रो जीवनद्वारा गर्नु सक्नुहुन्छ, हाम्रो जीवनमा गर्नु सक्नुहुन्छ।
Amen.
यूहन्ना 16:5 पद 8 पदमा भनेको छ, पवित्र आत्माको यस्तो शक्तिशाली कार्य हुन्छ, काम हुन्छ। पवित्र आत्माले चाहिँ एउटा व्यक्तिको हृदयलाई कायल गराउँछ, एउटा व्यक्तिको हृदयलाई छ्याछ्या बनाउँछ, एउटा व्यक्तिको हृदयमा काम गर्छ। अब समयहरू यस्तो आइरहेको छ, if we don't walk with the Holy Spirit and if we don't allow the Holy Spirit, we cannot save our upcoming generation. यदि हामी पवित्र आत्मासँगै हिँड्यौँ भनेदेखि र पवित्र आत्मालाई हामीले काम गर्न दिएनौँ भनेदेखि हामीले हाम्रो आउने पुस्तालाई बचाउन हामी सक्दैनौँ। तपाईँ हामी बुवा आमाले छोराछोरीले जे जे भन्छ त्यही त्यही गरिदिन्छौँ, जति मागे पैसा त्यति दिन्छौँ, जे जे भन्छ जे जे गर्छौँ। छोराछोरी सुध्रोस्, राम्रो होस्, भनेको मान्ने होस् भनेर जति जति हामी उनीहरूलाई फेसिलिटी दिन्छौँ त्यति हाम्रो आउने छोराछोरी झन्झन ढिट अटेरी हुँदै जान्छ। त्यस्तो ढिट अटेरी भएको हृदयलाई पगाल्ने, हृदयलाई तोड्ने, हृदयमा काम गर्ने, हृदयलाई वारपार गर्ने चाहिँ पवित्र आत्मा मात्र हुनुहुन्छ।
Amen.
आमेन।
Amen.
तपाईँले लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्। जमाना शिक्षित हुँदै आइरहेको छ, टेक्नोलोजीको जमाना, संसार विकसित भएर गइरहेको छ। अनि हामीले जति संसारको ढाँचा, संसारको कुरा अपनाएर हामीले हाम्रो छोराछोरीलाई राम्रो बनाउने कोसिसमा छौँ, इभन प्रभुमा राम्रो बनाउने कोसिसमा छौँ, बट not possible. तपाईँले आइफोन भने आइफोन किनिदिनुहोस्, आइप्याड भने आइप्याड किनिदिनुहोस्, बाइक भने बाइक किनिदिनुहोस्, त्यहाँ घुम्नु जान्छु त्यहाँ घुम्नु जानु दिनुहोस्, ताकि तपाईँको छोरा अनि छोरी राम्रो हुन्छ कि प्रभुमा भनेर। तर those things, त्यो कुराले तपाईँको छोराछोरी राम्रो हुनेवाला छैन। एउटै कुरा, पवित्र आत्माले मात्र तपाईँको छोरा अनि छोरीको हृदयलाई कायल गर्न सक्छ।
Amen. Amen.
आमेन।
Amen.
जहिले पनि भन्ने गर्छु म, one touch of the Holy Spirit is enough, one encounter with the Holy Spirit enough.
Yes. Yes.
एकपल्ट एउटा पवित्र आत्माको छुवाई काफी छ, एकपल्ट पवित्र आत्मासँगको मुठभेड काफी छ।
काफी छ। Yes.
आमेन।
Amen.
मेरो छोरा यहाँ छ, जेनस। पवित्र आत्माको काम हो, जब पवित्र आत्माको भरपुरी हुँदाखेरि म मेरो बाउ, म बाउ मेरो आँखाले देखेको, ऊ खडा हुनु नसकेको, लाइन लागेर सबैले हात पक्रेर उभिन्छ, छुनु होइन, ठेल्नु होइन। अहिले धेरै कतिले ठेल्यो भन्छ, तपाईँलाई हामीले ठेल्नु के हाम्रो इन्ट्रेस्ट? तपाईँलाई हामीले तपाईँलाई ठेल्दा हामीलाई के फाइदा नोक्सान? गर्ने पवित्र आत्मा हुनुहुन्छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
त्यसै कारण मैले अब हाम्रो टिमलाई बिस्तारै मैले अब अर्को प्याटर्नमा लाँदैछु। दुईवटा रिजनले, एउटा चाहिँ कन्ट्रोभर्सी नहोस्, ठेल्यो भन्छ कन्ट्रोभर्सी हुन्छ, त्यसले नछुनु, नम्बर 1। नम्बर 2, दिन प्रतिदिन हामी विभिन्न जग्गामा जाँदैछौँ। अब मान्छे दिन प्रतिदिन सङ्ख्या बढ्दैछ। अब त्यो 2000, 3000, 4000, 5000लाई छुएर हामीले भ्याउँछौँ, भ्याउँदैनौँ।
भ्याउँदैन।
त्यसले गर्दा better let the Holy Spirit, पवित्र आत्माले काम गरून्। आमेन।
Amen. Yes.
पवित्र आत्माले पसारुन्। आमेन, हालेलुया।
Amen. Amen. Hallelujah.
So line लागेर हात पक्रिन्छ, खडा हुनु, उसलाई सोद्धा हुन्छ, खडा हुनु नसक्ने, heavy dose of the Holy Ghost.
Yes.
हेभी पवित्र आत्माको शक्तिशाली एक्सपिरियन्स, अनुभव। अनि अब यो कुरा अब मैले उसलाई सम्झाइ बस्नुपर्छ र ऊ आफूले अनुभव गरेको छ।
Yes.
आमेन।
Amen.
पवित्र आत्माको टच, पवित्र आत्माको छुवाई, पवित्र आत्माको बप्तिस्मा, अन्य भाषा। आमेन, Hallelujah.
Amen. Hallelujah.
7 hours, 7 hours, 7 घन्टा encounter with Jesus, that is enough.
Amen.
Hallelujah.
Hallelujah.
After 12 college पढिसके पश्चात ऊ पढ्दैन भन्थ्यो, पढेर वाक्कै भयो अरे। बोजू र मलाई त्यसै भन्यो, म पढ्दिनँ, पढेर वाक्कै भयो, क्लास 12सम्म पढ्दिनँ। अनि मैले पनि एटलिस्ट कलेज चाहिँ ग्रेजुएसन गर्नुपर्छ, नमाने म पढ्दिनँ। अनि उसले के भन्यो, मैले भनेको कलेज पनि नपढ्ने। लास्टमा कन्डिसन के राख्यो, बाइक किनिदिनु, तपाईँले जुन कलेज भन्छ त्यही कलेज पढ्छु। यही छ मेरो छोरा, बाइक किनिदिनु, तपाईँले जुन कलेज भन्छ म त्यहीँ पढ्छु। मैले सम्झेँ, बाइक किन्यो भने चाहिँ यो अब कहाँ पुग्छ थाहा हुँदैन। मैले भने, अनि एग्रिमेन्ट राखेँ, बाइक किनिदिनु भने चाहिँ तपाईँले जुन कलेज भन्छ त्यही कलेज पढ्छु, बाइक किन्दैन भने चाहिँ म सिलगढी पढ्छु, किन्दैन भने चाहिँ। अनि सिलगढीमा महँगो कलेज, मैले भने बरु बाइक किन्दिनँ, सिलगढी कलेज नै पढाउँछु, तिमीले छानेको। अनि उसले सिलगढीको टप प्राइभेट कलेज छाने, त्यही कलेज मैले पढाएँ। हालेलुया।
Hallelujah.
तर जब समय आयो, आमेन, encounter with the Holy Spirit, a one touch of the Holy Spirit, one encounter with Jesus, उसको जीवनलाई अपसाइड डाउन बनाइदियो।
Amen. Yes. Yes. Amen. Amen. Amen.
आमेन, Hallelujah.
Amen. Hallelujah.
आज अनि ऊ मसँग छ। सो म यो कन्टेक्स्टमा भन्ने, पढ त 16 5 8 पढ।
अनि जब उहाँ आउनुहुन्छ,
जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले संसारलाई पाप, धार्मिकता, न्यायको विषयमा,
उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ।
अङ्ग्रेजीमा लेखेको छ convict the heart, convict the sin of the world. संसारको पापलाई कायल गराउँछ। अर्को अर्थ, अर्को भाषामा भनौँ भनेदेखि चाहिँ पवित्र आत्माले मात्र हाम्रो हृदयलाई कायल गराउँछ।
Amen.
पवित्र आत्माले मात्र तपाईँ मेरो जवान छोराछोरीको हृदयलाई छुन्छ, हृदयलाई कायल बनाउँछ।
Yes, yes, yes.
आमेन।
Amen.
त्यसै कारण बुवा आमाहरू पवित्र आत्माले भरिने इच्छा गर्नुहोस्। जोहरू भरिनु भएको छ, दिन प्रतिदिन त्यो आगोलाई बालिराख्नुहोस्।
Yes.
आमेन।
Amen.
पवित्र आत्माको अभिषेकमा छोएर तपाईँको छोराछोरीलाई प्रार्थना गर्नुहोस्। पवित्र आत्माले काम गर्नुहुन्छ तपाईँको छोरा अनि छोरीको हृदयलाई।
Amen. Amen. Amen.
तपाईँको छोरा अनि छोरीको हृदयलाई पवित्र आत्माले कायल गर्नुहुन्छ।
Yes, amen.
पवित्र आत्माले उसरी काम गर्नुहुन्छ।
Amen.
यूहन्ना 14:26 अनुसार पवित्र आत्माले सबै कुरो सिकाउनुहुन्छ। 14:26 यूहन्ना, पवित्र आत्माले तपाईँलाई हामीलाई सबै कुरो सिकाउनुहुन्छ। अघि मैले बताएँ, सीमित अभिषेक र शक्तिको रूपमा मात्र नभएर he is a teacher. पवित्र आत्माले हामीलाई हरेक कुरा सिकाउनुहुन्छ।
Amen.
पढ
तर सल्लाहकार
तल सल्लाहकार पवित्र आत्मा, अर्थात् पवित्र आत्मा,
अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ।
आमेन, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। आमेन। पवित्र आत्माले सबै कुरो हामीलाई सिकाउनुहुन्छ।
Amen.
यसै कारण पवित्र आत्मालाई सीमित शक्तिको रूपमा, एउटा सीमित अभिषेकको रूपमा राख्ने होइन। प्रत्येक पल पल आमा दिदीबहिनीहरू, पल पल क्षण क्षणमा पवित्र आत्मासँग बात मार्नुहोस्, पवित्र आत्मालाई सोध्नुहोस्। अनि पवित्र आत्माले कोही समय अडिबल सुन्ने भोइस दिनुहुन्छ, कोही समय तपाईँको भित्र आत्मामा त्यो आवाज दिनुहुन्छ।
Yes.
आमेन, आमेन।
Amen. Amen.
कोही समय पवित्र आत्माले अचानक बाइबलको खण्ड, बाइबलको पदहरू तपाईँलाई याद दिलाउनुहुन्छ र तपाईँलाई हरेक कुरामा पवित्र आत्माले नेतृत्व गर्नुहुन्छ, पवित्र आत्माले अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले सिकाउनुहुन्छ।
Amen. Yes. Amen. Yes.
आमेन, हालेलुया।
Amen. Hallelujah.
यसै कारण हामीले हाम्रो मसीह जीवन, हाम्रो परिवारमा, हाम्रो हरेक व्यवसायमा, हरेक ठाउँमा, हरेक स्थानमा हामीले पवित्र आत्मालाई पहिलो स्थान दिने हो।
Yes. Amen.
पवित्र आत्माले हामीलाई हाम्रो हरेक कमजोरीमा सहायता गर्नुहुन्छ, हामीलाई हरेक कुरामा पवित्र आत्माले सिकाउनुहुन्छ।
Yes.
आमेन।
Amen.
तपाईँ अनि मेरो जीवनमा कुन कुरा डामाडोल छ, अङ्ग्रेजीमा ख्यावस भन्ने शब्द छ, भत्केको टुटेको अवस्थाहरू छ। उत्पत्ति 1 अध्यायको 1 पदमा पढ्दा थाहा लाग्छ, आदिमा परमेश्वरले आकाश पृथ्वी सृष्टि गर्नुभयो। अनि 2 पदमा चाहिँ पृथ्वी बेडोल बेआकार छ भनेर लेखिएको छ। Read out 1 and 2 verse.
आदिमा परमेश्वरले
आदिमा परमेश्वरले, सुरुमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो।
आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी
अब 2 पदमा आएर पृथ्वी आकार बिनाको
आकार बिनाको र शून्य थियो।
र शून्य थियो। अङ्ग्रेजीमा के छ? उत्पत्ति 1:1 पदले भन्छ आदिमा परमेश्वरले आकाश पृथ्वी बनाउनु भएको, पर्फेक्ट। 2 पदमा आएर पृथ्वी भत्किएको छ। Read in English.
In the beginning, God created the heavens and the earth. The earth was without form and void.
The earth was without form and void. पृथ्वी शून्य, बेडोल, बेआकार। सामान्य शब्दमा भनौँ भनेदेखि पृथ्वी भत्किएको छ। अब 1 र 2 पदको बिचमा ठुलो ग्याप छ। यो थियोलोजी टर्मपट्टि हामी थियोलोजीमा हामी यो कुरा सिक्न मिल्छ, तर त्यतापट्टि म जान्न समय सेभको लागि। जुन दिन पृथ्वीमा लुसिफर स्वर्गदूत फ्यालिए त्यो समयदेखि चाहिँ पृथ्वी बेडोल बेआकार भएको। लुसिफर संसारमा आउनुभन्दा अगाडि पृथ्वी सुन्दर थियो, पृथ्वी सिद्ध थियो। तर जुन दिन पृथ्वीमा शैतान लुसिफर फालिए अनि उसकै कारणले गर्दा चाहिँ पृथ्वी बेडोल बेआकार भयो। उत्पत्ति 1 अध्यायको 2 पद अनुसार। अब यो बेडोल बेआकार भत्किएको पृथ्वीलाई पुनर्निर्माण गर्नको लागि 3 पदले भन्छ परमप्रभुको आत्मा, रिड आउट,
अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा
र परमेश्वरको आत्मा, पवित्र आत्मा पानीमाथि
पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो।
परिभ्रमण गर्दै रहनुहुन्थ्यो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अब यो भत्किएको बेडोल शून्य यो पृथ्वीमाथि चाहिँ परमप्रभुको आत्मा परिभ्रमण, परमप्रभुको आत्मा, पवित्र आत्मा आउनुहुँदैछ। आमेन।
आमेन।
फेरि भत्किएको कुरालाई सृष्टि गर्नलाई, निर्माण गर्नको लागि।
Yes. Amen. Amen.
आमेन।
आमेन।
पृथ्वी भत्किनु ठुलो कुरा हो कि तपाईँको जीवनको, तपाईँको घर परिवारको अवस्था भत्किनु ठुलो कुरा हो?
पृथ्वी नै भत्किनु ठुलो कुरा हो।
पृथ्वी बेडोल बेआकार छ, शून्य छ, भत्किएको छ र पृथ्वी नै बेडोल बेआकार भत्किनु ठुलो कुरा हो कि तपाईँको व्यक्तिको जीवन र पारिवारिक जीवनमा कुनै कुरो भत्किएको ठुलो कुरा हो?
पृथ्वी भत्किनु ठुलो कुरा हो।
हजुर, बाबुहरू भन्नुहोस्, कुन ठुलो हो?
पृथ्वी भत्किनु।
पृथ्वी। तपाईँको व्यक्तिको जीवन, पारिवारिक जीवनको भत्केको कुरा केही पनि होइन पवित्र आत्माको अघि। आमेन।
आमेन। Yes.
अब बेडोल बेआकार भएको संसारलाई पुनर्निर्माण गर्नको लागि परमप्रभुको आत्मा, पवित्र आत्मा परिभ्रमण गर्नुहुँदैछ।
Amen.
आमेन, हालेलुया।
Amen. Yes. Hallelujah.
उसरी नै तपाईँको भत्किएको परिवार, टुटेको पति पत्नीको सम्बन्ध, बाउ छोरा आमा छोरीको सम्बन्ध, परिवारको भत्किएको हरेक अवस्थालाई पवित्र आत्मालाई परिभ्रमण गर्न दिनुहोस्।
Yes, yes, yes.
पवित्र आत्माले पुनर्निर्माण गर्नुहुनेछ।
Amen. Amen. Yes. Amen.
आमेन, हालेलुया।
Amen. Hallelujah.
धेरै सेमिनारमा हामी सिक्छौँ, फ्यामिली सेमिनार भन्छौँ, कपल सेमिनार भन्छौँ, अनि त्यहाँ सिकाइन्छ हस्बेन्ड वाइफ, श्रीमान श्रीमती, श्रीमानसँग यो यो गुण हुनुपर्छ, श्रीमतीसँग यो यो गुण हुनुपर्छ, ह्याप्पिएस्ट मेरिटल लाइफ हुनको लागि थुप्रै कुरा हामी सिक्छौँ। राम्रो, वेल एन्ड गुड। तर फेरि पनि भन्छु म, त्यो बुँदाले तपाईँको परिवार बनिनेवाला छैन।
Yes.
त्यो बुँदाले तपाईँको परिवार बनिनेवाला छैन जबसम्म तपाईँले पवित्र आत्मालाई एलाउ गर्नुहुन्न।
Amen. Amen. Yes.
जब पवित्र आत्मालाई तपाईँको भत्किएको सम्बन्धहरूमा, श्रीमान श्रीमतीको भत्किएको सम्बन्धहरूमा, परिवारमा भएको भत्किएको सम्बन्धहरूमा जब पवित्र आत्मालाई परिभ्रमण गरिदिनुहुन्छ, पवित्र आत्माले तपाईँको परिवारलाई पुनर्निर्माण गर्नुहुन्छ।
Amen. Yes. Yes. Amen.
पवित्र आत्माले तपाईँको परिवारलाई जोड्दछ।
Amen. Yes.
हालेलुया, आमेन।
Hallelujah. Amen.
अर्को शब्दमा भनौँ भनेदेखि पवित्र आत्मा चाहिँ तोड्ने होइन, बनाउने हुनुहुन्छ।
Amen. Amen.
पवित्र आत्मा चाहिँ भत्काउने होइन, निर्माण गर्ने हुनुहुन्छ।
Amen.
भट्केको कुरालाई, टुटेको कुरालाई पवित्र आत्माले निर्माण गर्नुहुन्छ।
Amen. Yes.
I prophesy, I decree and declare in the mighty name of Jesus.
Yes. I receive. Yes.
यहाँ कतिजनाको परिवार, पति पत्नीको सम्बन्धहरूमा परिवारहरू भत्केको होला। यहाँबाट म यो अगमबानी शब्द बोल्न चाहन्छु।
मण्डली रिसिभ गर्नुहोस्।
पवित्र आत्मा चाहिँ टुटेकोलाई बनाउने हुनुहुन्छ।
Yes. Amen.
आमेन।
Amen. Amen.
भत्केकोलाई निर्माण गर्ने पवित्र हुनुहुन्छ।
Amen. Yes.
तपाईँको डमाडोल भएको अवस्थालाई सामान्य बनाउनुहुन्छ।
Yes. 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 Amen.
हालेलुया।
Hallelujah.
तपाईँले जस कानले सुन्ने, दिमागले बुझ्ने कुरा नगरेर तपाईँले आत्माबाट, तपाईँले हृदयबाट, आत्माबाट यसले बुझ्ने कोसिस गर्नुहोस्।
Yes.
यो प्रकाशलाई पक्रेर धेरै नबुझौँ, यो प्रकाशलाई पक्रेर जानुहोस्। पृथ्वी प्रभुले बनाउनु भएको छ, राम्रो होस्, सिद्ध संसार पृथ्वी बनाउनु भएको थिएछ, तर दुई पदमा आएर पृथ्वी भत्केको थिएछ। लुसिफर जुन दिन संसारमा फ्यालियो अनि भत्किएको फेरि त्यो संसारलाई बनाउँदा चाहिँ पवित्र आत्मा आउनुभएछ, पवित्र आत्माले फेरि बनाउनु भएछ। उसरी नै आज पृथ्वीभन्दा पृथ्वी भत्किरहेको, जो पृथ्वी भत्केको पृथ्वीलाई बनाउने पवित्र आत्माले मेरो परिवारलाई निश्चय बनाउन सक्नुहुन्छ।
Amen. Yes.
आमेन।
Amen.
त्यति पढेर जानुहोस्, त्यो बोल्दै जानुहोस्, भन्दै जानुहोस्।
Yes. Yes.
मान्छेले तपाईँलाई पग्ली भने पनि भन्नुहोस्, पग्ला भने पनि भन्नुहोस्, त्यो भन्दै जानुहोस्। परमेश्वरले आदिमा सबै संसार पर्फेक्ट बनाउनु भएको थिएछ, सिद्ध बनाउनु भएको थिएछ। अनि लुसिफर आएको कारणले गर्दा, फ्यालिएको कारणले गर्दा संसार भत्केको थिएछ। अनि त्यो भत्केको संसारलाई बनाउनु पर्दा पवित्र आत्मा परिभ्रमण गर्नुभएछ। अनि फेरि पनि उत्पत्ति 1:3 पददेखि चाहिँ फेरि परमेश्वरले त्यो भत्केको संसारलाई बनाउनु भएछ।
Yes.
उसरी नै पवित्र आत्माले मेरो भत्केको सबै कुरा बनाउनुहुन्छ।
Amen. Yes.
आमेन।
Amen.
मेरो भत्केको कुरा सबै पवित्र आत्माले बनाउनु सक्नुहुन्छ।
Amen. Yes. Amen.
Hallelujah.
Hallelujah.
सबै कुरा निर्माण पवित्र आत्माले गर्नुहुन्छ। यो मात्र होइन कि पवित्र आत्मा आउँदा लड्ने कुरा मात्र होइन, सिम्पल सामान्य अन्य भाषा मात्र। धेरै समय हामीले पवित्र आत्माले अन्य भाषामा पनि सीमित राखेका छौँ। जब हामीले पवित्र आत्मालाई पूर्ण रूपमा निम्त्याउँछौँ, काम गर्न दिन्छौँ हाम्रो व्यक्तिको जीवनमा, पारिवारिक जीवनमा, मानविक जीवनमा, पवित्र आत्माले सबै कुरो हाम्रो जीवनमा गर्नु सक्नुहुन्छ।
Amen.
आमेन।
Amen.
सबै कुरा उहाँले निर्माण गर्नु सक्नुहुन्छ, मिलाउनु सक्नुहुन्छ, समेट्नु सक्नुहुन्छ पवित्र आत्माले।
Yes. Yes. Amen.
तपाईँ कतिजनाको अवस्था त्यस्तो छ, तपाईँ भन्न लाग्नुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। तपाईँले पवित्र आत्मा तपाईँले मेरो परिवारलाई निर्माण गर्नुहोस्, म तपाईँलाई एलाउ गर्छु, मेरो भट्किएको टुटेको परिवारलाई निर्माण गर्नुहोस्।
Yes, yes, yes. निर्माण गर्नुहोस्, एलाउ गर्छु, निर्माण गर्नुहोस्।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
एवं पवित्र आत्माले तपाईँको मरेको कुरालाई पूर्ण जीवन दिन सक्नुहुन्छ।
आमेन।
भत्किएको टुटेको बनाउनु साह्रो हो कि मरेको जगाउनु साह्रो हो?
मरेको जगाउनु साह्रो,
भत्केको टुटेकोले बनाउनु साह्रो हो कि मरेकोले बनाउनु साह्रो हो?
मरेकोलाई जगाउनु साह्रो।
पवित्र आत्माले तपाईँको भत्केको टुटेको बनाउनुहुन्छ। आमेन।
आमेन।
भत्केको टुटेको मात्र नभए तपाईँको मरेका कुरालाई पनि जीवन दिन सक्नुहुन्छ।
Yes, yes, yes. Amen.
Hallelujah.
Hallelujah.
Let us not limit the Holy Spirit.
Yes.
पवित्र आत्मालाई सीमित नबनाऊ। पवित्र आत्माले भत्केको टुटेको त बनाउनु हुन्छ, त्यो मात्र नभएर मरेका अवस्थाहरूलाई पनि पवित्र आत्माले जीवन दिन सक्नुहुन्छ।
Amen. Yes.
हालेलुया।
Hallelujah.
रोमी 8:11 पढ्दा थाहा लाग्छ, येशूलाई मारेको थियो, कब्रिस्तानमा राखिएको थियो, अनि ढुङ्गा लगाइएको थियो, ताला लगाइएको थियो, बाहिरपट्टि पहरेदार पुलिस राखिएको थियो। जब समय आयो, हालेलुया, पवित्र आत्माले येशूको मरेको शरीरलाई जीवन दिनुभएको छ।
Hallelujah. Amen. Amen.
Read out.
तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेका आत्मा
तर यदि येशूलाई मरेकोबाट जीवित पार्नु हुनेको आत्मा, पवित्र आत्मा
तिमीहरूमा बास गर्नुहुन्छ भने
तपाईँ भित्र बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट
ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै
जीवित पार्नुहुने पवित्र आत्माले नै
तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ।
तपाईमा बास गर्नुहुने पवित्र आत्माद्वारा तपाईको मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। आमेन।
आमेन। आमेन।
हालेलुया।
हालेलुया।
तपाईको जीवनमा कुन कुरो मरेको छ? भत्केको टुटेको मात्रलाई निर्माण गर्ने मात्र होइन, पवित्र आत्माले मरेको कुरालाई जीवन दिन सक्नुहुन्छ।
Yes, amen.
के मरेको छ तपाईँको जीवनमा? घोषणा गर्नुहोस्, भन्नुहोस्, धन्यवाद दिनुहोस्, पवित्र आत्मा तपाईँले भत्केको टुटेकोलाई मात्र निर्माण गर्ने नगरेर तपाईँले मरेकोलाई पनि जीवन दिन सक्नुहुन्छ।
Yes, amen.
आमेन। के मरेको छ घोषणा गर्न थाल्नुहोस्। तपाईँको व्यवसाय, तपाईँको कामधन्दा के मरेको छ घोषणा गर्न थाल्नुहोस्।
Yes, yes.
हालेलुया।
Hallelujah.
पवित्र आत्माले जीवन ल्याउन सक्नुहुन्छ।
Amen. Amen.
पवित्र आत्माले पूर्ण जीवन दिन सक्नुहुन्छ तपाईँको अवस्थाहरूमा।
Yes, amen.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
हुनसक्छ कुनै आर्थिक कुराहरूमा तपाईँको आर्थिक कुराहरू डामाडोल होला, आर्थिक कुरा मरेको हुनसक्छ। पवित्र आत्माले तपाईँको सबै कुरालाई रेस्टोर, पूर्ण स्थापना गर्न सक्नुहुन्छ।
Amen.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
तपाईँको कामधन्दा, व्यवसाय कुनै पनि मरेको हुनसक्छ। इभन यहाँसम्म कि तपाईँको शरीरमा कुन अङ्ग मरेको छ, तपाईँको शरीरमा कुन अङ्ग कमजोर छ, तपाईँको शरीरमा कुन रोग छ, हरेक अङ्ग हरेक रोगमा उहाँले जीवन ल्याउन सक्नुहुन्छ पवित्र आत्माले।
Yes. Yes, amen.
आमेन।
Amen.
तपाईँ तयारी हुनुहुन्छ? ओ फाख्या ठाना मान्डला बराख्या ठाला बाला।
Yes.
ओ हालेलुया। गेट रेडी, तपाईँ तयारी हुनुहोस्। तपाईँको सबै डामाडोल अवस्थाहरूलाई पवित्र आत्माले मिलाउन सक्नुहुन्छ।
Yes, amen.
भत्केको अवस्थाहरूलाई प्रभुले फेरि जोड्न सक्नुहुन्छ,
सक्नुहुन्छ।
सम्बन्धमा ल्याउन सक्नुहुन्छ।
Yes.
टुटेको कुरालाई फेरि पवित्र आत्माले निर्माण गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
मरेका कुरालाई फेरि पवित्र आत्माले पूर्ण जीवन दिन सक्नुहुन्छ।
Yes, amen.
कुन कुरो मरेको छ तपाईँको जीवनमा? कुन कुरो मरेको छ? इभन शरीरमा पनि सायद त्यहाँ कतिजना तपाईँको जीवनमा रोग कष्ट हुन सक्छ। जुन जुन अवस्था छ तपाईँको शरीरमा आफै हात राख्नुहोस्। म यहाँबाट म डेथ रेजिङ होली स्पिरिट, मरेकोलाई जीवन दिने पवित्र आत्माको शक्तिलाई म यहाँबाट घोषणा गर्नेछु।
Yes. Amen. Yes.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
तपाईँ सबैजना खडा हुनुहोस्, खडा हुनुहोस्।
Yes.
हालेलुया। ओ हालेलुया, हालेलुया, हालेलुया। यसरी विश्वास गर्नुहोस्, यसरी स्वीकार गर्नुहोस्। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ अनि उहाँसँग सम्बन्ध बनाउँदा उहाँले मेरो टुटेको कुरालाई उहाँले फेरि जोड्नु सक्नुहुन्छ। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ।
Yes. Yes.
पवित्र आत्मा व्यक्ति मात्र होइन, पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ।
Amen. Yes.
उहाँसँग मैले सम्बन्ध बनाउँदा उहाँले मरेका कुरालाई जीवन दिन सक्नुहुन्छ।
Yes, amen.
आमेन।
Amen.
पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ।
Yes. परमेश्वर हुनुहुन्छ।
उहाँसँग गहिरो सम्बन्ध बनाउँदा उहाँले मरेका कुरालाई पूर्ण जीवन दिन सक्नुहुन्छ।
Yes, amen.
त्योभन्दा तपाईँले घोषणा गर्न थाल्नुहोस्।
घोषणा गर्न थाल्नुहोस्। घोषणा गर्दै तपाईँले तपाईँको जीवनमा, तपाईँको शरीरमा यदि कुनै शरीरमा अङ्गहरू कमजोर छन् भने, कुनै शरीरमा तपाईँको बिरामी रोगहरू छ भने तपाईँले त्यहाँ आफ्नो हात राख्न थाल्नुहोस्।